प्रतिबद्धताहरू यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। मेरा भन्नुको मतलब यहाँहरू सबैको हो, त्यसैले यहाँहरूले आफू आफूले अब म घनश्याम पाण्डे आफ्नो नाम लेख्नुहोला, रक्सी चुरोट सुर्तीजन्य पदार्थ खान्न,
रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खाँदिनँ।
म नियमित शारीरिक व्यायाम गर्छु,
म नियमित शारीरिक व्यायाम गर्छु।
म स्वस्थ र पोषिलो खाना खान्छु,
म स्वस्थ र पोषिलो खाना खान्छु।
म नियमित स्वास्थ्य परीक्षण गराउँछु,
म नियमित स्वास्थ्य परीक्षण गराउँछु।
म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु। यहाँ सबैलाई धन्यवाद। नयाँ वर्षको शुभकामना। अझ कति भन्नुहुन्छ होला, यति रिगरस ढङ्गले उहाँले काम गर्नुहुन्छ। म आफै पनि अलि तथ्याङ्कमा खेल्ने, अनि प्रमाणमा खेल्ने, प्रुफमा खेल्ने, अलिकति चुस्त बनाएर जाने स्वभाव भएको हुँदा सायद तपाईँहरूलाई कता कता पीडा पनि हुन्छ। तुलसीपुर उपमहानगरपालिकाबाट हामीले गत वर्ष स्वास्थ्य क्षेत्रमा गरेको कामको रिकग्नाइज गर्दै त्यसको एउटा अध्ययन कोरिया सरकारले हामीलाई चाहिँ रिकग्नाइज गरेको छ। डाक्टर गोकर्ण दाहालसँगै मैले त्यो प्राइज लिने कुरा चाहिँ म जान सकिनँ। डाक्टर गोकर्ण दाहाललाई सामसुङको चाहिँ प्याडसहित उहाँलाई चाहिँ सम्मान गरेको छु, उहाँलाई ताली बजाएर बधाई दिउँ। त्यो एउटा रिकग्नाइज हो। हामीले यो पेपर प्रस्तुत गर्न जाने कुरा हामीले गरिरहेछौँ र म आफू पनि ट्रेडिसनल नलेजका विषयमा गहिरो चासो राख्ने भएको हुनाले उहाँले आएर कुरा राख्नुभयो। थारू समुदायमा आदिवासी जनजाति समुदायमा यो कस्तो अभ्यास छ भन्ने कुरा अध्ययन खोजी गर्ने कुरामा साह्रै नौला तथ्यहरू यहाँ प्रस्तुत भएका छन्। अझै यसलाई भ्यालिडेसन गर्ने, अझै यसको त्यसले गहिराइमा पुग्ने काममा आउँदा दिनमा पनि हामी काम गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। नगरपालिकाको तर्फबाट हामीले निर्वाचनमा भोट माग्दाखेरि र त्यसपछि पनि हामीले प्रतिबद्धता व्यक्त गरियो कि हामी दिगो विकास लक्ष्यलाई प्राप्तिमा योगदान पुर्याउने र तुलसीपुर उपमहानगरपालिकाको सर्वाङ्गीण विकास एउटा मात्रै हामीले कुरा उठाएका छैनौँ। हामीले इन्क्लुसिभ डेभलपमेन्ट अथवा समावेशी विकासको कुरालाई हामीले उठायौँ र त्यो समावेशी विकासको कुरा उठाइरहँदाखेरि शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पूर्वाधार विकास, गरिबी निवारण, लैङ्गिक हिंसाको अन्त र सबै क्षेत्रको विकासलाई मध्यनजर गरेर हामीले हाम्रो उपमहानगरपालिकालाई नेपालको एउटा नमुना उपमहानगर बनाउनुपर्छ। समावेशी विकासको हिसाबले कुनै पनि पक्ष हाम्रो विरुद्धबाट नछुटोस् भन्ने कुरामा हामीले ध्यान दियौँ र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता साथ हामीले कार्यक्रम अगाडि बढायौँ। गत वर्षै हामीले निर्णय गरेर 19वटै वडामा स्वास्थ्य संस्था खोल्ने निर्णय गरेर हामी अघि बढ्यौँ। हामी निर्वाचित भएर आउँदा 8वटा स्वास्थ्य संस्थाहरू थियो, त्यसलाई हामीले 19वटै वडाहरूमा त्यसलाई विस्तार गऱ्यौँ। त्यति मात्र होइन, स्वास्थ्य गुणवर्धन केन्द्र र सहरी स्वास्थ्य क्लिनिकहरूको विस्तार गऱ्यौँ। जुन कुरा हामीले निर्णय गरिसकेपछि केन्द्रीय सङ्घीय सरकारले सबै वडामा स्वास्थ्य संस्था लाने भनेर पछि निर्णय भएको छ। हामी वान स्टेप फरवर्ड छौँ र हामीले गरेको कुरा हामीले यो मैले स्वास्थ्य मन्त्रीज्यू उहाँहरूलाई कुरा गर्दा उहाँहरूले त होइन, यो तुलसीपुरले बनाएको नीति त देशभरि लानुपर्छ भनेर उहाँहरूले चाहिँ सरकारले चाहिँ अहिलेको आर्थिक वर्षको कार्यक्रममा राख्यो र हामीले सुरुदेखि नै यो हाम्रो प्राथमिकताको कुरा हो। अथवा मातृ शिशुलाई हामीले ध्यानमा राखेर भत्ताको सुरु गऱ्यौँ र त्यसको आधारभूत जाँचको व्यवस्थालाई हामीले गरायौँ र सँगसँगै तुलसीपुर उपमहानगरपालिकाभित्रको आधारभूत स्वास्थ्य सुधार मात्रै हुँदैन, विशेषज्ञ सेवा र चाहिँ विशेष उपचारलाई पनि हामीले सुधार गर्नुपर्छ भनेर राप्ती आयुर्वेद हस्पिटल, मध्य पश्चिमाञ्चल क्षेत्रीय आयुर्वेद हस्पिटल, राप्ती आँखा हस्पिटल र राप्ती अञ्चल हस्पिटल, अहिले राप्ती प्रादेशिक हस्पिटललाई पहिलो पटक हामीले उपमहानगरपालिकाको तर्फबाट अनुदानको व्यवस्था गरेर त्यो क्षेत्रको स्वास्थ्यसँग सहकार्य गर्ने कुरालाई चाहिँ अघि बढायौँ। र आज मलाई गर्व पनि लाग्छ, मैले 1-2 वर्ष अगाडि स्मार्ट ल्याबको कुरा गरिरहँदा साथीहरू के हो के हो भन्नुहुन्थ्यो र आज राप्ती अञ्चल हस्पिटलमा अन्तर्राष्ट्रिय स्तरको स्मार्ट ल्याबको स्थापना हुँदैछ। 3.5 करोडको चाहिँ टेन्डर आह्वान भएर कम्प्लिटली कम्प्युटर एनालाइसिसबाट एनालिसिस गर्ने ल्याबको स्थापना हुँदैछ। अब त्यो अञ्चल हस्पिटलमा कोही कहिलेकाहीँ नजिकको तीर्थ हेला हुन्छ भनेर कसैले राप्ती अञ्चलको ल्याबलाई अविश्वास गर्छ भने बेग्लै हो, होइन भने त्यो ल्याबमा गरेको टेस्ट र ब्याङ्कक र अमेरिकामा गरेको टेस्टमा अब फरक हुँदैन। त्यो लेभलको ल्याब चाहिँ यहाँ स्थापना हुँदैछ। डाक्टर साहबले अस्ति टेन्डर गरेर सामानहरू आउँदैछ, भेन्टिलेटरहरूदेखि लिएर आइसियु एनआइसियुको सम्पूर्ण कुरा हामीले व्यवस्थापन भएको छ। 3वटा चाहिँ डायलिसिस मेसिन सहित त्यहाँ हामीले व्यवस्था गरेका छौँ। मिलाएर आज त्यो राप्ती अञ्चल हस्पिटलको रिपोर्टिङमा हाम्रो आउन सकेका छैन, त्यसलाई हामीले ल्याउनु पर्यो। अब त्यसलाई हामी कसरी जोडिन्छ? तुलसीपुर उपमहानगरपालिकालाई 753वटा पालिकामध्ये पहिलो पटक हामी मोतीबिन्दु भएर पैसा नभएर अपरेसन गर्न नसक्ने जो कोहीलाई पनि निःशुल्क हामी आँखाको अपरेसन गरिदिन्छौँ र अर्को पालि भोट हाल्ने बेला मेरा बाबैले नातिनीलाई बुहारीलाई छोरालाई बोलाएर भोट हाल्नुपर्ने स्थिति बनाउँदैनौँ। यसैले आँखा उपचार गरे, यसैले भोट ठोको भन्ने गराउँछु भनेर हामीले लागेका छौँ। त्यो हामीले प्रतिबद्धता र त्यो होला, भोलि उहाँहरूले नहाल्नु होला, तर उहाँहरूको दिलमा हामीले के गरेका छौँ भने हामी उज्यालो सबैलाई दिन्छौँ भन्यौँ। डाक्टर सुन्दर रोहित आउनुभयो।
गराउनुपर्छ भन्ने हाम्रो मान्यताका आधारमा हामीले गत साल तुलसीपुर उपमहानगरपालिकाभित्र एउटा अनुसन्धान गरेका थियौँ। त्यो अनुसन्धान खास गरी थारू जातिहरूमा रहेको परम्परागत चिकित्सा विधा र यसका चुनौतीहरू कस्ता छन् भनेर लगभग हामीले एक वर्षको अन्तरालमा त्यो अनुसन्धान गरिसकेका छौँ। आज हामीले त्यो अनुसन्धानको रिजल्ट पनि यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। यो आर्थिक वर्षमा गत 6 महिनासम्ममा के के कामहरू गर्यो र हामीले आगामी योजनाहरू के गर्दैछौँ त्यसको सन्दर्भमा पनि एकजना साथीले यहाँ पेपर प्रेजेन्ट गर्नुहुन्छ।
सेवाको पहुँच पुर्याउन सक्छौँ भन्ने उद्देश्यले यो नारा राखेर हामीले यो विश्व स्वास्थ्य दिवस मनाउन गइरहेका छौँ। र म यहाँ स्मरण गर्न चाहन्छु, अहिले हामीले स्वास्थ्य सेवा दिवस मनाएका थियौँ। 2018 को नारा पनि स्वास्थ्यमा सबैको सर्वव्यापी पहुँच भनेपछि अहिले विश्वभरि हामी सबैले अँगालेको एउटा कन्सेप्ट छ, जसरी दिगो विकास लक्ष्य प्राप्ति गर्नलाई युनिभर्सल हेल्थ कभरेज आफैमा एउटा के हो त, यो टेक्निक हो अथवा एउटा उपाय हो। यदि हामीले यसलाई चाहिँ पुर्याउन सक्यौँ अथवा यसलाई हामीले सम्भावना यदि हामीले यसलाई पुर्याउन सक्यौँ भने दिगो विकास स्वास्थ्यसँग सम्बन्धित अन्य सबै दिगो विकासका लक्ष्यहरू हामीले प्राप्ति गर्न सक्छौँ। प्रमुख हाम्रो गोल हुँदाहुँदै पनि के छ त भन्दाखेरि अहिले विश्वभरि जुन स्वास्थ्य सेवा पाउने सङ्ख्याको मात्रा हेर्ने हो भने अझै पनि विश्वका आधैभन्दा बढी जनसङ्ख्याको पहुँच जुन स्वास्थ्यमा पहुँच हुनुपर्ने हो त्यो चाहिँ आधैभन्दा बेसीले सहज रूपमा चाहिँ स्वास्थ्यमा पहुँच पाइरहेको अवस्था छैन।
जमानादेखि या विगतदेखि चलिरहेको त्यो चिकित्सा पद्धतिलाई कसरी त्यसलाई साइन्टिफिक भ्यालिडेसन गर्ने, वैज्ञानिक रूपमा त्यसलाई प्रमाणीकरण गर्ने, कसरी त्यो व्यक्तिहरूमा भएको ज्ञानलाई इन्टेलेक्चुअल प्रपर्टी राइटलाई संस्थागत गर्ने, त्यसलाई विकास गर्ने भन्ने अभिप्रायले हामीले एउटा अनुसन्धान गरेका थियौँ। हामीले शीर्षक चाहिँ पश्चिम नेपालका थारू जातिहरूमा रहेको परम्परागत चिकित्सा विधा र यसका चुनौती भन्ने शीर्षक थियो। त्यसमा हामीले हाम्रो केन्द्र चाहिँ दाङ जिल्लालाई सिलेक्ट गरेका थियौँ, छानेका थियौँ। त्यो आधारमा हामीले एउटा रिजल्ट यहाँहरूसँग डेसिमिनेट गर्नुपर्ने थियो। त्यो रिजल्ट डेसिमिनेट गर्नलाई विशेष पहलमा हामीले अनुसन्धानात्मक कुराहरू गर्नुपर्छ भन्ने अभिप्राय आइसकेपछि हामीले गत वर्ष चाहिँ त्यो परम्परागत चिकित्सा विधालाई पहिलो फोकस राख्यौँ भने यो वर्ष हामीले तुलसीपुर उपमहानगरपालिकाले मातृ मृत्युदर र शिशु मृत्युदरलाई कम गर्नका निम्ति हामीले दिँदै आएको सुत्केरी प्रोत्साहन तथा पोषण भत्ता हामीले लगभग एक वर्ष अब 2 वर्ष कम्प्लिट पार्दैछौँ। त्यसमा पनि हामीले त्यो प्रोग्राम चलाइसकेपछि हाम्रो इन्डिकेटरहरूले आमाको मृत्युदर, मातृ मृत्युदर घटाएको देखाएको छ भने बच्चाको मृत्युदर पनि घटाएको देखाएको छ। त्यस वर्ष मान्छेहरू चाहिँ कन्भेन्सनल मेडिसिन अर्थात् आधुनिक चिकित्साभन्दा बाहिर रहेर चिकित्सा गरिरहेको विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले देखाएको छ। त्यसै गरेर नेपालको हकमा पनि परम्परागत चिकित्सा विधा चाहे थारू जातिले गर्ने चिकित्सा विधा होस्, चाहे अन्य कुनै जातिहरूले गर्ने चिकित्सा विधा होस्, त्यो विधा चाहिँ नेपालको हेल्थ सिस्टमसँग छुट्याउनै नसकिने गरेर टाँसिएको रहेको तथ्याङ्कहरू पनि देखिन्छ। ट्रेडिसनल हिलर्सहरूले चाहिँ परम्परागत चिकित्सा विधा गरिरहेका छन् भन्ने तथ्याङ्कले देखाउँछ। नेपालको केसमा चाहिँ विभिन्न किसिमका इन्डिजिनियस ट्राइबल इथनिक ग्रुप्सहरू या जनजातिहरू चाहिँ प्रशस्त रूपमा रहेका छन्। त्यसमध्येमा चाहिँ थारूहरू भनेको नेपालको पपुलेसनको ग्रेटर बल्क अर्थात् नेपालको पपुलेसनको असाध्यै धेरै ठुलो के भन्छ पपुलेसनको कभरेज चाहिँ थारू जातिहरूमा रहेको चिकित्सा विधालाई अब हामीले वैज्ञानिक रूप दिनुपर्छ, त्यसलाई चाहिँ नराम्रा पक्ष छन् भने त्यसलाई हटाउनुपर्छ र राम्रा पक्ष छन् भने हाम्रो हेल्थ सिस्टमको मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने हामीले प्रिन्सिपली त्यो हामीले सोच्यौँ र त्यही आधारमा चाहिँ यो रिसर्चको डिजाइन गरिएको हो। जना हाम्रो टोटल स्याम्पल साइज हामीले बनाएका थियौँ। मैले अघि पनि भने हामीले मल्टी स्टेज स्याम्पलिङ टेक्निक गऱ्यौँ।
सेवा पनि हाम्रो सञ्चालन भइरहेको अवस्था छ र साप्ताहिक रूपमा त्यहाँ चाहिँ क्लिनिक चल्ने गर्छ। र यसै गरी हामीसँग एम्बुलेन्सहरूको सेवा पनि हामीले सञ्चालन ल्याएका छौँ र अहिले भर्खर पनि हामीसँग 3वटा एम्बुलेन्सहरू आएको छ र त्यो हस्तान्तरण क्रममा छ। एउटा त हस्तान्तरण भइसकेको अवस्था पनि छ र बाँकी 8वटैमा 5वटा संस्थाहरू पनि एम्बुलेन्स पुर्याउने भन्ने लक्ष्य तुलसीपुर उपमहानगरपालिकाले गरेको छ र अन्य एम्बुलेन्सहरू 19वटा एम्बुलेन्सहरू यस तुलसीपुर उपमहानगरपालिकामा सञ्चालनमा छन् र तिनीहरू कति चाहिँ दर्ताको प्रक्रिया पनि छन्, अलिकति चाहिँ दर्ताको प्रक्रिया अलि सिस्टम चाहिँ यो व्यवस्थापन गर्नुपर्ने कुराहरू छ। र हामीसँग अहिले पनि सरदर हेऱ्यो भने बिरामीहरू हस्पिटलमा चाहिँ 155 जना लगभग चाहिँ त्यो रेसियो देखिन्छ भने अन्य चाहिँ प्राइभेट यो के अरे हेल्थ पोस्टबाट कम्तीमा दैनिक 35 जनाको सेरोफेरोमा चाहिँ बिरामीहरूले सेवा चाहिँ लिइरहेको देखिन्छ। र त्यसै गरी अन्य नगर स्वास्थ्य केन्द्रबाट 30 देखि 35 जना देखिन्छ र एउटा महिला स्वास्थ्य स्वयंसेविकाले प्रत्येक महिना लगभग चाहिँ 20 देखि 25 जनालाई सेवा दिएको पाइएको छ। र त्यसै गरी यो गाउँघर क्लिनिक यिनीहरूबाट 15 देखि 20 जनाले सेवा लिएको देखिन्छ रेसियोमा हेर्दाखेरि। खोप क्लिनिक पनि हाम्रो चाहिँ 30 देखि 35 जनाले सेवा लिएको पाइएको छ। र म अर्को उसमा गएँ, अहिले हाम्रो खोपको कार्यक्रम स्लाइड अगाडि बढ्दै जानेछ। त्यहाँ चाहिँ हेऱ्यो भने हामीसँग 3593, हामी 3593 जना बच्चाहरू हुनुहुन्छ र उहाँहरूले अहिलेसम्म हाम्रो 6 महिनाको कभरेज हेर्दाखेरि र हाम्रो स्वास्थ्य संस्थाको साथीहरू र प्राइभेट सङ्घ संस्थाहरूले दिएको सेवा र प्राइभेट सङ्घ संस्थाहरूले गरेको सहकार्यमा हाम्रो खोपको सेवाहरूमा हेर्दाखेरि बिसिजी लगाउने 3593मा 4241 जनाले सेवा पाउनुभएको छ। त्यसै गरी डिपिटी फर्स्ट भन्छ 1765 छ, सेकेन्ड 1766, थर्ड 1707, त्यसपछि अर्को पिसिभी भन्ने जुन निमोनियाको विरुद्धमा खोप लगाउने गरिन्छ त्यो खोप चाहिँ 1735। अर्को अहिले चाहिँ एफआइपिभी भन्छ पोलियोको विरुद्धमा दिने सुई, यो चाहिँ अहिले भर्खरै सुरुवात भएको कारणले गर्दाखेरि अलिक कम छ, 968 पहिलो डोजमा, दोस्रो डोजमा चाहिँ 702 छ। किशोरीहरूले विवाह गरेको अवस्था छ भनेपछि तिनीहरू भनेको जाँच गराउन आयो, तिनीहरू भनेको 20 वर्ष मुनि नै उनीहरू चाहिँ जाँच गराउन आयो भन्नुपर्छ। के हो त भन्दाखेरि उनीहरूको 20 वर्ष अगाडि नै विवाह भइसकेको थियो। भनेपछि अझै पनि हामीले चाहिँ बाल विवाह न्यूनीकरणका कुराहरू गर्न आवश्यक रहेछ भने 20 वर्षमाथि चाहिँ 1266 जनाले चाहिँ जाँच गराएको देखिन्छ र त्यसमा पनि प्रोटोकल अनुसार जाँच गराउने सङ्ख्या अलिकति घटेको छ। जति चाहिँ गर्भवती महिलाहरूले पहिलोपटक आउनुहुन्छ, दोस्रो पटक आउँदाखेरि उहाँहरू अन्यत्र गएर अथवा अलि थप कहिलेकाहीँ प्राइभेट क्लिनिकमा गएर पनि हुनसक्छ, अलिकति सङ्ख्या चाहिँ घटेको छ। 375बाट 351 जना 20 वर्ष मुनिमा, 1265बाट चाहिँ 1135मा 20 वर्ष माथिको सङ्ख्या चाहिँ आएको छ। हामी 90% 20 वर्ष मुनिको चाहिँ 375 जना। थप चाहिँ बाल विवाह न्यूनीकरणका कार्यक्रमहरू समुदाय स्तरमा लैजानुपर्ने देखिन्छ। एउटा।
सेवाहरू धेरै नै अगाडि रहेछ। र यसमा म दुईवटा कुरा याद गर्न चाहन्छु। यो भिटामिन के डिफिसियन्सी तपाईँहरूले सुन्नुभएको छ भिटामिन के को बारेमा? त्यो नवजात शिशुमा दिएन भने त्यो बच्चालाई ब्लिडिङ डिसअर्डर हुने डर हुन्छ, किनभने त्यो नवजात शिशुको कलेजोको त्यो जम्ने सक्ने क्षमता बनाउने फ्याक्टर, क्लटिङ फ्याक्टर बनाउने त्यति राम्रो क्षमता हुँदैन। र यहाँ तपाईँहरू यो बर्थिङ सेन्टरमा कतिजना काम तपाईँहरूकोमा दिने गरेको छ भिटामिन के? दिनु हुँदैन है, दिनुहुन्न। त्यो भिटामिन केलाई कति पैसा पर्छ नि? 14 रुपियाँ मात्रै पर्छ कि, 14 रुपियाँ। त्यही 14 रुपियाँले त्यो प्रत्येक बच्चालाई त्यो जन्मे त्यो लगाउनै पर्छ। यो हाम्रो यहाँ अहिले पनि चलनमा आएको छैन, किनभने अहिलेसम्म मैले 15वटा के इन्ट्राक्रानियल ब्लिड भने दिमागभित्र रगत जमेको 15वटा केसहरू हेरिसकेको छु यहाँ। र त्यो हामी 14 रुपियाँको भिटामिन के प्रत्येक बच्चालाई हामीले लगाइदियौँ भने नगरपालिकाले पनि यसमा अलिकति गरिदिनु होला। र त्यो हजुर जन्मिँदै लाग्यो त्यसले जिन्दगीभरलाई भिटामिन के डिफिसियन्सी ब्लिडिङ डिसअर्डरबाट बचाउँछ। स्वयंसेविकाहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि म एकदम सल्युट गर्नु। यहाँ कोही हुनुहुन्छ बिरामीहरू? त्यसो पनि चौधरी बिरामीहरू एकदम सबभन्दा बढी कन्सर्न त चौधरीहरू छ। स्वास्थ्य स्वयंसेविकाहरू एकदम राम्रो, यहाँ दाङमा चाहिँ एकदम राम्रो छ।
एकदम इमिडिएटली उहाँले रिफर गरिदिन्छ कि बच्चालाई निमोनिया भने उहाँलाई थाहा पाउँछ। त्यही भएर उहाँहरूलाई बेला बेलामा नगरपालिकाले बोलाएर ओरिएन्टेसन दिने गर्नु भएको छैन, मलाई त्यो थाहा भएन। तर त्यस्तो ओरिएन्टेसन क्लासहरूमा हामीहरूलाई पनि तपाईँहरूले बोलाइदिनु भने अलिकति केही हामीले सजिलो तरिकाले उ गर्ने, किनभने कम्युनिटीका डक्टर भनेकै त जस्तो उहाँहरू हिलरहरू हुनुहुन्छ, त्यस्तै स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अलिकति राम्रोसँग शिक्षा दिन सक्यो भने prevention is better than cure भने जस्तो प्रिभेन्सन गर्नुमा त्यसले धेरै नै मद्दत गर्छ। स्वास्थ्य स्तरमा हामीले वृद्धि ल्याउनलाई त्यो सबै यो WHO day मनाइरहेको छौँ, सबै गरिरहेको छौँ। त्यही भएर हामी एक आपसमा राउन्ड the table बसौँ होइन, एटलिस्ट एक महिनामा नभए 2 महिनामा नभए 3 महिनामा एकपल्ट बसौँ अनि एक आपसमा के भइरहेको छ त्यहाँ हामीले छलफल गऱ्यौँ भने त्यसले पनि धेरै नै हाम्रो स्वास्थ्य स्तरमा तुलसीपुर जस्तो स्मार्ट हेल्थको कुरा भइरहेको छ त्यसमा धेरै नै मतलब फाइदा आउँछ जस्तो लाग्छ भन्दै मेरो।